एकाडेमीको अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा सम्पूर्ण साथीहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल, आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। हामीले हिजोदेखिको कक्षामा विशेष गरी सुशासन र शैक्षिक नेतृत्वसँग जोडिएर छलफल गर्दै आइरहेका छौँ। हामीले हिजोको कक्षामा विशेष गरी सुशासन के हो, शैक्षिक सुशासन के हो, नागरिक बडापत्र के हो लगायतका विषयवस्तुमा छलफल गऱ्यौँ भने बाँकी रहेका विषयवस्तुमा हामी आजको कक्षामा छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यसो हो भने हामी अब ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्छौँ। साथीहरू एकदमै समयमा जोडिनु होला, म बरु 2-4 मिनट ढिलो हुँदा केही फरक परेन होइन, तर तपाईँहरू चाहिँ एकदमै टाइममा जोडिनु पऱ्यो, किनभने अहिले विषयवस्तु छुट्छ अनि अहिले एकछिनमा अनि यहाँ भएका कुराहरू चाहिँ त्यहाँ गएर सोध्नुहुन्छ क्या। विधेयकको बारेमा भनिदिनु भन्दिनु कर्ण सिंहजीले, तपाईँलाई विधेयकबाट प्रश्न सोध्दैन, ठिक छ? तपाईँलाई विधेयकबाट प्रश्न सोध्दैन, सिलेबसमा नभएको कुरा किन छलफल गर्ने? र पास पनि भएको छैन, समितिबाट पास हुनु पर्यो, समितिले त पास गर्न सकेको छैन, यहाँ किन छलफल गर्नु पर्यो? छलफल गर्नेले छलफल गरे भइहाल्यो, तपाईँ हामीले छलफल गरेर के हुन्छ र, होइन? ल, त्यसैले हामी विषयवस्तुमा जोडिन्छौँ। बरु केही गुनासो छ भने भन्नु होला, गुनासो पेटिका पढ्छौँ हामी आज। गुनासो उजुरी व्यवस्था, गुनासो वा हामीलाई उजुरी व्यवस्थापन भन्छौँ। गुनासो वा उजुरी व्यवस्थापन भन्छौँ। सर सुनेको छैन हजुरको साउन्ड भन्नुभएको छ धनुजीले। त्यस्तो नसुन्ने भन्ने पनि हुन्छ र? नसुन्ने भन्ने हुँदैन, ठिक छ, सुन्ने हुन्छ। ओके, अब यो विधेयक सिधेयक छोडिदिनु कि हाम्रो विषयवस्तु यहाँ छ, त्यो विधेयकको यहाँ कुरा गरेर केही पार लाग्दैन, ठिक छ? कुरा गर्ने ठाउँमै त कुरा गरे छैन, हामीले किन कुरा गर्नु? त्यसैले विधेयकको कुरा छोडिदिनु, त्यहाँ के आउँछ कस्तो आउँछ त्यो तपाईँ हामीले चासो चाहिँ लिउँ, तर चिन्ता नगरौँ है, ठिक छ? किनभने पास भएर आउँदासम्म आइसकेपछि नै परिवर्तन हुने कुरामा त्यो टेन्सन नगर्ने है। जे छ पोजिटिभ भएर आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउनु, यति भने मैले। गुनासो वा उजुरी व्यवस्थापन, गुनासो उजुरी व्यवस्थापन यो कुराले फेरि हामीले हिजो भनेकै सुशासनमा टच गर्छ। हामीले हिजो जुन सुशासन सुशासन भन्ने कुरा गऱ्यौँ नि, हो सुशासनमा फेरि पनि के कुरा टच हुन्छ? गुनासो वा उजुरी व्यवस्थापन जोडिन्छ। भनेपछि विद्यालय पनि एउटा सेवा प्रदायक संस्था हो। विद्यालयले पनि के गर्नुपर्छ? गुनासो सुनिदिनुपर्छ। कसको? सामान्य तरिकाले विद्यार्थीको। शिक्षकले प्रत्यक्ष रूपमा आफ्नो कुरा राख्न सक्छन्, तर विद्यार्थीले आफूमा परेका पीर मर्का समस्या राख्न सक्दैनन्। त्यसको लागि के को व्यवस्था गरिन्छ त? विद्यालयमा गुनासो सुनुवाईको व्यवस्था गरिन्छ, जसलाई हामीले गुनासो पेटिकाबाट के गर्छौँ त? सम्बोधन गर्ने गर्दछौँ। भनेपछि के गर्ने भन्दा विशेष गरी विद्यार्थीको है, विद्यार्थीका लागि विद्यार्थीको गुनासो समस्या पीर मर्का आदि समाधानका लागि विद्यालयमा के को व्यवस्था हुन्छ? उजुरी पेटिका लागि विद्यालयमा उजुरी पेटिकाको व्यवस्था गरिएको छ। विद्यालयमा विद्यार्थीको गुनासो अथवा समस्या अथवा पीर मर्का आदि समाधान गर्नका लागि के गरिन्छ त? विद्यालयमा के गरिन्छ? गुनासो पेटिका राख्ने व्यवस्था गरिन्छ। विद्यालयमा के हुन्छ त? विद्यार्थीलाई गुनासो गर्नुपर्ने हुन्छ अथवा पीर मर्का राख्नुपर्ने हुन्छ। त्यो कसरी प्रस्तुत गर्ने त भन्दाखेरि यही गुनासो पेटिका मार्फत प्रस्तुत गर्ने। यसको लागि सामान्य तरिकाले विद्यार्थीले अथवा अभिभावक जो कोही पनि लिखित वा मौखिक माध्यमबाट के गर्न सक्छन् त? गुनासो भनेको के हो भन्दाखेरि गुनासो भनेको लिखित वा मौखिक माध्यमबाट चाहिँ हामी सुनवाई गर्नुपर्ने हुन्छ। आफूलाई परेको समस्याको बारेमा समाधान गर्ने कुरा हो गुनासो भनेको चाहिँ, ठिक छ? गुनासो सुन्ने शिक्षक लगायतको कुरा भयो। भनेपछि विद्यालयमा को हुन्छ? गुनासो व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको भने गुनासो सुन्ने शिक्षकको हुन्छ। भनेपछि विद्यालयमा सबैले देख्ने र भेट्ने गरी गुनासो पेटिका राख्नुपर्छ। गुनासो पेटिका राख्नुपर्छ। गुनासो पेटिका सबैले देख्ने र सबैले भेट्ने गरी गुनासो पेटिका राखेको छ, मैले पनि नभ्याउने ठाउँमा माथि राखेको छु। अब विद्यार्थीले कसरी गुनासो राख्छ? सबैले देख्ने ठाउँमा राख्नुपर्छ, विद्यालयको हाताभित्र सबैको पहुँचमा राख्नुपर्छ र त्यसलाई सुझावको रूपमा कार्यान्वयन गर्नुपर्छ। हामीसँग गुनासो सुनुवाईसँग सम्बन्धित रहेर गुनासो सुनुवाई कार्यविधि 2074 छ। के छ अरे त विद्यालयमा गुनासोको लागि? गुनासो, ठिक छ, गुनासो सुनुवाई कार्यविधि, गुनासो सुनुवाई कार्यविधि 2074 छ। अब यो 77मा संशोधन पनि भएको छ। अब यो चाहिँ त्यो बेला, अब अहिले हामीले हेर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यो बेला शिक्षा विभागले चाहिँ यसलाई के गरेको थियो, प्रकाशन गरेको थियो। कसले भन्दा शिक्षा विभागले, साबिकको भन्छौँ हामी, त्यो बेलाको शिक्षा विभाग। तर अहिले शिक्षा विभाग भन्ने छैन, अहिले हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छौँ। त्यसले चाहिँ यो विद्यालयमा गुनासो सुनुवाई व्यवस्थापनका लागि चाहिँ एउटा व्यवस्था गरेको छ। यसले के भन्छ भन्दाखेरि विद्यार्थीले सहजै रूपमा देख्ने भेट्ने गरी के गर्नुपर्छ त, गुनासो पेटिका राखिदिनुपर्छ भनेको छ। भन्नलाई चाहिँ, तर विद्यार्थी सबैले देख्ने भेट्ने ठाउँमा चाहिँ राखेको हामी पाउँदैनौँ। ठिक छ। अब यहाँ दुईटा कुरा बुझ्नु होला, गुनासो के हो, गुनासो पेटिका के हो। ठिक छ। गुनासो भन्ने बित्तिकै शिक्षकले, विद्यार्थीले जो कोहीले पनि गर्न सक्छ। ध्यान दिनु है मलाई, कन्सेप्ट बुझ्नु, भोलि प्रश्न सोध्छ। गुनासो लिखित हुन सक्छ, मौखिक हुन सक्छ, अनलाइन हुन सक्छ, फेस टु फेस हुन सक्छ, जुनसुकै हुन सक्छ, शिक्षकले हुन सक्छ, सामान्य तरिकाले अभिभावकले हुन सक्छ, विद्यार्थीले हुन सक्छ, वा अरू सरोकारवाला जो कोहीले पनि शिक्षक, गुनासो सुन्ने शिक्षक, प्रधानाध्यापक, विवेचकका जो कोहीलाई जुनसुकै समयमा पनि गुनासो गर्न सक्छन्। तर विद्यालयमा चाहिँ विद्यार्थीको गुनासोलाई लिखित रूपमै पेश गर्नका लागि चाहिँ के को व्यवस्था गरिएको छ, गुनासो पेटिका। गुनासो पेटिका कस्तो भन्दा लिखित माध्यम। गुनासो पेटिका यसमा त मौखिक रूपमा बोलेर राख्न सकिँदैन होइन। गुनासो पेटिका लिखित उजुरी प्राप्त गर्ने माध्यम, लिखित माध्यम है त, लिखित माध्यम। अब गुनासो पेटिका कक्षा कोठाको ढोकामा राख्नु हुँदैन, ठिक छ। शिक्षकको कार्यकक्षमा राख्नु हुँदैन, प्रहको कार्यकक्षमा राख्नु हुँदैन, स्टाफ मिटिङ अथवा स्टाफ रुम हलको छेउमा राख्नु हुँदैन भनेको छ। किनभने कोही शिक्षकको हुन्छ नि, कहिले टर्चर हुन्छ, कोही शिक्षकले चाहिँ कुनै मिसबिहेभ गरेको हुन्छ होइन, अथवा कोही साथीले कुनै विषयमा चाहिँ नराम्रो कामहरू गरेको हुनसक्छ, अथवा कुनै चित्त नबुझेको कुराहरू गर्नु छ भने त्यहाँ गोप्य रूपमा राख्नुपर्ने हो। शिक्षकले अगाडि गएर त गुनासो पेटिकामा त गुनासो गर्न त सक्दैन विद्यार्थीले। अब यहाँ हेर्नुहोस् है, हाम्रोमा के हुन्छ भन्दाखेरि सकेसम्म सामुदायिक विद्यालयको कुरा गर्दैछौँ हामी, संस्थागतमा पनि यो हुनुपर्छ, तर सकेसम्म विद्यालयमा गुनासो पेटिकै हुँदैन। गुनासो पेटिका भयो भने पनि सबैभन्दा माथि विद्यार्थीले नपुग्ने ठाउँमा हुन्छ कि विद्यार्थीले नदेख्ने ठाउँमा हुन्छ कि हेड सरको अफिस अगाडि हुन्छ, भइहाल्यो भने। र खोल्ने भन्ने त कुरै हुँदैन, त्यहाँभित्र मौरीले पुरै मह काटिसकेको हुन्छ होइन, त्यो खोल्ने भन्ने कुरा हाम्रोमा हुँदैन। अब यहाँ हेर्नुहोस् है त, एउटा विद्यालयको गुनासो पेटिकाको अवस्था यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, गुनासो पेटिका त राखियो, हेर्नुहोस् त, गुनासो पेटिका चाहिँ राखियो तर ढोकाको सबैभन्दा माथि राखियो। याद गर्नुहोस् है, ढोकाको सबैभन्दा माथि राखियो। अब यो कुनै पालिकाले दिएको हो यो है, हेड सरको सबैभन्दा माथि ढोकामा राखियो र विद्यार्थीले नपुग्ने ठाउँमा राखियो भनेपछि न त्यहाँ विद्यार्थीले पुगेर गुनासो गर्न सक्छ, न त्यो हेड सरको कोठाको छेउमा गएर डराएर त्यहाँ गुनासो राख्न सक्छ। दुइटै कुरा यहाँ भएन। कुन ठाउँको म भन्दिनँ, कुन ठाउँको म भन्दिनँ, कुनै ठाउँको हो कि, ठिक छ। भनेपछि प्रहको कार्यकक्षमा पनि राख्नु हुँदैन, ढोकाभन्दा माथि नभेट्ने ठाउँमा पनि राख्नु हुँदैन क्या। त्यसैले हामीले के बुझ्न सक्छौँ, गुनासो पेटिका विद्यार्थीले गुनासो गरून् भन्नका लागि हो, गुनासो नगरून् भन्नका लागि त होइन नि त। त्यसैले हाम्रो सुशासनको पाटोमा पनि यसले महत्त्वपूर्ण भूमिका राख्छ। एउटा नागरिक बडापत्र भयो सुशासन कायम गराउने तरिका माध्यममा, दोस्रो भनेको उजुरी व्यवस्थापनका लागि उजुरी अथवा गुनासो पेटिकाको व्यवस्था पनि महत्त्वपूर्ण। भनेपछि हामीले के भन्यौँ, गुनासो पेटिका सबैले देख्ने र भेट्ने गरी राख्नुपर्छ। मैले अघि भनिसकेँ, गुनासो त्यहाँ गरिन्छ, तर त्यो गुनासो पेटिका कहिले खोल्ने त? वर्ष दिनमा गर्ने? त्यो कक्षा 10मा भर्खर भर्ना भएको विद्यार्थीले त स्कुल छोडिसकेपछि गुनासो समाधान गर्ने? जघन्य जघन्य कुराहरू चाहिँ शिक्षकको बारेमा भन्न नसकेको कुरा त्यहाँ राखेको हुन्छ नि। भनेपछि गुनासो पेटिका के गर्नुपर्छ? खोल्नुपर्छ। यही गुनासो सुनवाई कार्यविधि 2074 ले के भन्छ भन्दाखेरि no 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 no, गुनासो सुनवाई कार्यविधि 2074 ले हप्तामा, ध्यान दिने है, शब्द ध्यान दिने, मैले के बोल्छु, हेलो साथीहरू शब्दमा ध्यान दिनुहोस् है। गुनासो पेटिका खोल्ने सम्बन्धमा सामान्यतया हप्तामा एकपटक खोल्नुपर्छ, आवश्यकता अनुसार बिचमा पनि खोल्न पाउने। भनेपछि यो समितिबाट खोल्ने है, म के अनुसार भन्दैछु, कार्यविधि अनुसार। हप्तामा सामान्यतया है, सामान्यतया हप्तामा एक दिन खोल्ने, भनेपछि 7 दिनमा एक दिन खोल्ने, हप्तामा एक दिन भने एकपटक, एक दिन भने एकपटक है, फेरि एक दिन भने के हो भने एकपटक, हप्तामा एकपटक खोल्ने, आवश्यक भएमा बिचमा पनि खोल्न सक्नु, आवश्यक भएमा बिचमा समेत खोल्ने। मैले के अनुसार बोलेँ? गुनासो सुनवाई कार्यविधि 2074 अनुसार हप्तामा एकपटक खोल्ने, आवश्यकता अनुसार बिचमा पनि खोल्न सकिने। यो व्यवस्था गुनासो सुनवाई कार्यविधि 2074 ले गरेको छ। यही गुनासो सुनवाई कार्यविधि 2074 ले के भनेको छ भन्दाखेरि विद्यालयमा गुनासो सुनवाई तथा व्यवस्थापनका लागि एउटा समिति हुने भन्छ। त्यही कार्यविधि 74 अनुसार है, यो चाहिँ हाम्रो शिक्षासँग जोडेर शिक्षा विभागले निकालेको हो। यसले के भन्छ अमृताजी, गुनासो सुनवाई समिति भन्छ। के भन्छ र त यो समितिलाई? गुनासो सुनवाई समिति भन्छ। होला अरू अरू नामले पनि हामीलाई भोलि परीक्षामा प्रश्न सोधिदिन सक्छ, ठिक छ। हामीलाई भोलि प्रश्न सोध्ने सन्दर्भमा त जताबाट पनि सोध्न सक्छ, नसोध्ने भन्ने कुरा त छैन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि विद्यालयमा गुनासो सुनवाई समितिको व्यवस्था गरिएको छ। यसमा कतिजना हुन्छन्? 7 जना हुन्छ। भोलि सोधिदिन सक्छ है प्रश्न। विद्यालयमा गुनासो सुनवाई समितिमा कतिजना रहने व्यवस्था छ? कतिजना हुन्छन्? 7 जना हुन्छ। भनेपछि विवेशको अध्यक्ष वा निजले तोकेको महिला सदस्य। सामुदायिक विद्यालयमा, अब संस्थागत तथा वैकल्पिक विद्यालयमा चाहिँ संस्थापक नै हुन्छ, हामी त्यहाँ नजाउँ, हामी सामुदायिक जाउँ। विवेशको अध्यक्ष वा महिला सदस्य। विवेश भनेको के हो सर भन्नु होला? विवेश भनेको विद्यालय व्यवस्थापन समिति, विवेशको अध्यक्ष वा महिला सदस्य। किनभने अलिकति विद्यालयमा बढी समस्या चाहिँ विद्यार्थी केटाको भन्दा केटीको समस्या बढी आउन सक्छ, त्यही तरिकाले चाहिँ महिला भनेर तोक्ने है, वा विवेशको भनेको कसले तोक्ने? अध्यक्षले नै तोक्ने है। मैले त्यो पनि भने महिला सदस्य यसको को हुने? संयोजक, संयोजक हुने। विवेशक अध्यक्ष वा महिला सदस्य यसको को हुने? संयोजक हुने। विद्यालयको प्रधानाध्यापक सह संयोजक, प्र अ भने मैले प्र भनेको प्रधानाध्यापक सह संयोजक, ठिक छ, प्रधानाध्यापक सह संयोजक। शिक्षक अभिभावक सङ्घको अध्यक्ष वा प्रतिनिधि सदस्य, शिक्षक अभिभावक सङ्घको संयोजक हुन्छ हैन, संयोजक भने अध्यक्ष भन्नु बुझ्न सजिलो हुन्छ, अध्यक्ष वा प्रतिनिधि। यसको को हुने त? सदस्य हुने। हामीले कतिजना पुर्यायौँ? 3 जना पुर्यायौँ, ठिक छ। हामीले कतिजना पुर्यायौँ? 3 जना पुर्यायौँ। त्यसो भए बाल क्लब अथवा बाल क्लब छैन भने विद्यार्थीले छानेका 2 जना, ठिक छ। बाल क्लब बाल क्लबका को त सदस्यहरू भन्न खोजेको है, ठिक छ। बाल क्लबका प्रतिनिधि कतिजना? दुईजना, यहाँ चाहिँ दुईजना यसको सदस्य हुने। यसमा एकजना केटा अनिवार्य, एकजना केटी अनिवार्य भन्छ, किनभने केटाको पनि प्रतिनिधि हुनु पर्यो, केटी पनि प्रतिनिधि हुनु पर्यो। त्यसो भए अर्को छ न्यायिक समितिले तोकेको ओडाको महिला सदस्य, भनेको कुनै ओडामा छ भने त्यही ओडाको ओडा महिला सदस्य, त्यो पनि न्यायिक समितिले तोकेको, न्यायिक समितिले तोकेको, तोकेको लेखेको है, ओडाको महिला सदस्य। न्यायिक समितिले तोकेको ओडाको महिला सदस्य चाहिँ यसको को हुने त? सदस्य हुने। र अन्तिममा अब यहाँ कति भयो त भन्दाखेरि 2 3 4 5 6, के भयो कुरा? 1 2 3 4 5 6 जना भयो। हामीलाई ठिक छ, ठिक छ। अब अन्तिममा को छ? अब अन्तिममा को छ? गुनासो सुन्ने शिक्षक। गुनासो सुन्ने शिक्षक यसको को हुने त? गुनासो सुन्ने शिक्षक चाहिँ सदस्य सचिव। विद्यालयमा विद्यालय व्यवस्थापन समितिले के गर्छ त? गुनासो सुन्ने शिक्षक भनेर छनौट गरिदिन्छ। हो, यो गुनासो सुन्ने शिक्षक चाहिँ एकजना को सदस्य सचिव, सकेसम्म महिलालाई राख्ने भन्ने प्रावधान छ। यसरी हामीले 7 जनाको व्यवस्थापन गर्यौँ, ठिक छ। भनेपछि हामीले के गर्न सक्यौँ त भन्दाखेरि गुनासो सुनवाई समितिका लागि 7 जनाको समितिको सदस्य हुन्छ। अब यहाँ तपाईँलाई धेरै जोड्नु परेन, मुख्य दुईवटा कुरा बुझ्नुहोस्। संयोजक विवेचकको अध्यक्ष वा महिला सदस्य, प्रधानाध्यापक सहसंयोजक, गुनासो सुन्ने शिक्षक सदस्य सचिव। भनेपछि गुनासो सुन्ने शिक्षक को हुने भन्दा प्रह हुँदैन, किनभने प्रह त यहाँ आइसक्यो र विवेचकको अध्यक्ष पनि हुँदैन। त्योभन्दा बाहेक बाँकी रहेको शिक्षकहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले छनौट गरिदिएको शिक्षक चाहिँ यसको को हुने त? गुनासो सुन्ने शिक्षक हुने, ठिक छ। अब यिनीहरूले के गर्ने त भन्दाखेरि त्यही गुनासो सुनवाई सम्बन्धी व्यवस्थामा हेर्ने, सबैजना मिलेर गुनासो पेटिका खोल्ने, त्यहाँ आएका उजुरीहरू हेर्ने, त्यसको आधारमा समस्या समाधान गर्ने। किनभने यहाँ यति धेरै बढी भइसकेपछि यिनीहरूले के गर्छ त? सानातिना समस्या भए आफै समाधान गर्छ, त्यो नसक्ने भए सम्बन्धित स्थानीय तहको शिक्षा शाखा अथवा सम्बन्धित प्रहरी कार्यालयमा पनि जानकारी दिन सक्छ। कस्तो खालको केस छ त्यसको आधारमा चाहिँ त्यसले निर्धारण गर्ने गर्छ। भोलि यहाँबाट प्रश्न सोध्यो भने तपाईँलाई महिला सदस्य चाहिँ जनप्रतिनिधि हो सर भन्नुभएको छ, यो चाहिँ न्यायिक समितिले नै तोक्ने भनिसकेपछि ओडाको महिला सदस्य यो चाहिँ जनप्रतिनिधि भयो, किनभने उनीहरूको पनि रोबर हुनुपर्छ भन्ने कुरा बुझिन्छ। हेलो हेलो साथीहरू, ओके छ, कुरा क्लियर छ। अब त्यसो भए विद्यालयमा त यो व्यवस्था भयो, अन्य सरकारी संयन्त्रमा चाहिँ के छ त? सरकारी संयन्त्रमा पनि त गुनासो को कुराहरू त आउँछ नि त, त्यहाँ पनि त समस्या हुन्छ होइन। विद्यालयभन्दा बढी चाहिँ अझ त्यहाँनिर चाहिँ यो कुराहरूको चाहिँ व्यवस्था हुने गर्दछ। भनेपछि अब हामी अघिको पदावधि कति भन्नु भने 3 वर्ष है। अघिको हामीले भनेको 7 जनाको समितिको पदावधि कति भनेर तपाईँलाई कतै तोक्छ भने त्यो सदस्यहरूको पदावधि चाहिँ कति हुन्छ? 3 वर्षको हुन्छ। अब म थोरै सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064, म सुशासन ऐन 2064, सुशासन ऐन 2064, सुशासन ऐन 2064 ले के भन्छ भन्ने कुरा मात्रै हेरेको है, ठिक छ। सुशासन ऐन 2064 ले के भन्छ भन्ने कुरा, सबै ठाउँमा हुन सक्छ। अब यो चाहिँ सरकारी संयन्त्रसँग जोडेर हामीले यसले के भन्छ, सरकारी अब मन्त्रालय, विभाग, सरकारी निकाय सबै ठाउँमा सरकारी निकायले कार्य सम्पादन, म प्रष्टसँग लेख्छु, सरकारी निकाय अथवा कार्यालयले सम्पादन गरेको काम, सरकारी निकाय वा कार्यालयले गरेको काम है, सरकारी निकाय वा कार्यालय, कार्यालय भनेको सरकारी कार्यालयले गरेको काम कारबाहीको गुणस्तर, काम कारबाहीको गुणस्तर, प्रभावकारिता र त्यसमा हुन सक्ने अनियमितता र त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा गुनासो सुन्नलाई सबैले गुनासो पेटिका राख्नुपर्छ भन्छ। ठिक छ, अनियमितता सम्बन्धमा गुनासो सुन्न सम्बन्धमा गुनासो सुन्न सबैले देख्ने ठाउँमा है, फेरि यो पनि नछुटाउँ, सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्छ। सबैले देख्ने ठाउँमा के गर्नुपर्छ अरे त? गुनासो पेटिका राख्नुपर्छ। अब यहाँ सर संयोजक र सदस्यको पद अवधि 3 वर्ष हुन्छ कि भन्नुभएको छ उपेन्द्रजीले। अब त्यो संयोजक चाहिँ अब विवेशक अध्यक्ष हुन्छ, उसको आफ्नै पद 3 वर्षको हुन्छ। अब के 3 वर्ष भने उनीहरूको पद सिधै सकिहाल्यो होइन, पदैन भन्छ त्यो पद भएका मान्छेको पद छैन्जेल हो, सिद्धिहाल्यो। नभए सामान्यतया 3 वर्षको पदावधि हुन्छ मात्रै भनेको मैले। अब यहाँ हेर्नुहोस् है, यो पोइन्टमा थोरै ध्यान दिनु होला। यहाँनिर हेर्नुहोस्, सरकारी निकाय, अब विद्यालय पनि त सरकारी निकायसँगै जोडियो नि त, त्यही भएर है सामुदायिक विद्यालय त सरकारी निकाय हो। सरकारी निकाय वा कार्यालयले गरेको काम कारवाहीको गुणस्तर, प्रभावकारिता र त्यसमा हुन सक्ने अनियमितता, अनियमितता है यहाँ शब्द हेर्नुहोस्, अनियमितताको सम्बन्धमा गुनासो सुन्न सबैले देख्ने ठाउँमा चाहिँ गुनासो पेटिका राख्नुपर्छ भनेको छ। भनेपछि विद्यालयले पनि अब यो त 64को कुरा हो नि त, सुशासन ऐन 64को कुरा हो। अब अहिले त हामीसँग त 74को आइसकेको छ पछि होइन, भनेपछि यो व्यवस्था त्यहाँनिर थियो भन्ने कुरा बुझ्नु पर्यो। यसले के भन्छ त भन्दाखेरि जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा एकपटक अन्य कर्मचारीको रोहबरमा खोल्नुपर्छ भन्छ। यसले के भन्छ? प्रत्येक 3 दिनमा एकपटक अन्य कर्मचारीको रोहबरमा, अन्य कर्मचारीको रोहबरमा कसले गर्ने त भन्दाखेरि जिम्मेवार अधिकृत भन्छ। रोहबरमा जिम्मेवार अधिकृतले खोल्ने भनेको कसलाई जिम्मा दिएको छ? गुनासो सुन्ने अधिकारी हुन्छ नि त, जिम्मेवार अधिकृतले खोल्ने भनेपछि 3 दिनमा एकपटक खोल्ने भन्छ सुशासन ऐनले। तर हाम्रो विद्यालयको सन्दर्भमा हेर्ने हो भने चाहिँ कतिमा त, हाम्रो विद्यालयको सन्दर्भमा हेर्ने हो भने चाहिँ हप्ता दिनमा एकपटक। ठिक छ, मैले सुशासन ऐन 2064 भएको व्यवस्था भने भोलि तपाईँलाई कसको अनुसार भनेर सोध्न सक्छ। एक वर्ष प्रश्न गत वर्ष नै भनौँ न होइन, प्रश्न सोधेको छ, त्यो म क्लासको अन्तिममा तपाईँहरूलाई सो गर्नेछु। ठिक छ, यो क्लासको अन्तिममा तपाईँहरूलाई म एमसिक्यू सेसनमा जोड्नेछु। साथीहरू यो खालको प्रश्नको उत्तर के हो भनेर, किनभने अहिले भन्यो भने तपाईँले बुझिहाल्नुहुन्छ। हस्, यो कुरा गोप्य नै राख्नु। कर्मचारी पछि के हो भन्नुहुन्छ, रोहबरमा जिम्मेवार अधिकृतले खोल्ने, बुझ्नुभयो साथीहरू कुराकानी? ल, रोहबर भनेको के हो? अरे सन्जुजी, रोहबर भनेको उनीहरूको सहभागितामा भने। रोहबर भनेको के हो त? सरकारी भाषा हो। रोहबर भनेको सहभागिता भनेको क्या, धोका दिनेलाई के भन्नु र फेरि, होइन? गुनासो सक्यो। गुनासोमा केही गुनासो छ? गुनासोमा केही गुनासो छ? छ भने छ भनौँ, छैन भने छैन भनौँ, ठिक छ? गुनासोमा छैन, ओके गुड। छ भने गुनासो पेटिका छ है हामीसँग। ल ठिक छ। गुनासो पेटिकाले के गर्छ भन्दाखेरि सामान्य तरिकाले जान्नुहोस्, गुनासो पेटिकाले के गर्छ भन्दाखेरि सुशासन कायम गर्छ। विद्यार्थीले आफ्नो पिरमर्का लुकाएर राख्नुपर्ने अवस्था हुँदैन, आफ्ना कुराहरू राख्न सक्छन्, आफ्नो समस्या समाधान गर्न सक्छन्। 3 दिनमा एकपटक पछि के थियो सर भन्दाखेरि 3 दिनमा एकपटक खोल्ने भनेको थियो, ठिक छ? 3 दिनमा एकपटक खोल्ने भनेको थियो, अरू केही पनि थिएन, ठिक छ? बुझ्दै हुनुहुन्छ? ल त्यसो हो भने अब यो गुनासो पेटिकामा गुनासो चाहिँ सामान्य तरिकाले लेखेरै दिने हो, तर योभन्दा बाहेक गुनासो कसरी कसरी दिन सक्ने त भन्दाखेरि गुनासो चाहिँ प्रत्यक्ष भेटेर हुन सक्छ, टेलिफोनबाट हुन सक्छ, इमेलबाट हुन सक्छ, म्यासेजबाट हुन सक्छ, चिठी पत्रबाट हुन सक्छ, लगायतका माध्यमबाट चाहिँ गुनासो राख्न सकिन्छ। यति कुरा भने मैले। अब हामी अभिलेख व्यवस्थापनमा जान्छौँ। अभिलेख व्यवस्थापन, ठिक छ। अब हामी अभिलेख व्यवस्थापन विषयवस्तुमा छलफल गर्नेछौँ। अभिलेख व्यवस्थापन, ठिक छ, बुझ्दै हुनुहुन्छ? टपिक लेखेको भने नि अब अरू त पढाएकै छैन, कसरी बुझ्नुहुन्छ होइन? अब विषयवस्तु त बुझ्नु भएको छैन, मलाई थाहा छ, तैपनि हामी अभिलेख व्यवस्थापन बुझ्छौँ। यो चाहिँ तपाईँहरूलाई पछि प्रासमा पनि काम लाग्ने कुरा हो। केमा सर? प्रासमा पनि काम लाग्ने कुरा हो, किनभने यहाँबाट प्रश्न प्रासमा ठ्याक्कै मिल्छ क्या। हामीले अहिले हेरेको विषयवस्तु चाहिँ तपाईँहरूको प्रासमा पनि मिल्ने गर्छ। भनेपछि मिल्दो विषयवस्तु सबै ठाउँमा मिल्छ नि त। अब हामीले यहाँ सुरुमै हेर्छौँ अभिलेख चाहिँ के हो त भन्ने कुरामा। त यस्तो हुन्छ कि मनुजी, अघि हामीले हप्तामा एकपटक भनेको चाहिँ त्यो कार्यविधि 74 अनुसार, अहिले सुशासन अनि 64 अनुसार चाहिँ 3 दिनमा एकपटक हो कि के अनुसार भन्ने कुराले निर्धारण गर्छ, ठिक छ? के अनुसार भन्ने कुराले निर्धारण गर्छ, यसलाई हामीले बुझ्नुपर्छ है त। के अनुसार हो भन्ने कुरामा त्यही त मैले भने एउटा प्रश्न चाहिँ हामी पछि हेर्छौँ क्या, त्यहाँबाट तपाईँलाई पत्ता लाग्छ कि ए अँ यो शब्द रहेछ भन्ने कुरा मैले यति भने। अब हामी अभिलेख व्यवस्थापनमा जोडिन्छौँ। अभिलेख व्यवस्थापन, ठिक छ, अभिलेख व्यवस्थापन। त्यसो भए अभिलेख भनेको के हो त? अभिलेख के हो त? पहिले अभिलेखको परिचय हेरौँ अनि अभिलेख व्यवस्थापन हेरौँला। अभिलेख हैन, अभिलेख अभिलेख भन्छौँ नि हामी। अभिलेख भनेको जुनसुकै ठाउँमा कार्य सम्पादनको क्रममा, कार्य सम्पादनको क्रममा सिर्जना भएका कागजपत्र। कुनै पनि अड्डा, अदालत अथवा निकाय अथवा विद्यालय जहाँसुकै भनौँ, काम गर्दाखेरि जे जे कागजहरू उत्पन्न हुन्छन् ती सबै के हुन् त? अभिलेख। त्यसो भए अभिलेख भनेको औपचारिक सूचना, तथ्याङ्क, यो के हो त? औपचारिक सूचना हो, औपचारिक तथ्याङ्क हो, भविष्यको लागि प्रमाण हो, भविष्यका लागि प्रमाण। त्यसो भए सामान्य तरिकाले लिखित सामग्रीहरू के हुन् त? अभिलेख हुन्। विद्यालयमा विद्यार्थीको रजिस्टर अभिलेख हुन सक्छ, शिक्षकहरूको हाजिरी अभिलेख हुन सक्छ, माथिल्लो निकायबाट आएका परिपत्रहरू अभिलेख हुन सक्छ, आफूले दिएका पत्रहरू, आफूले पठाएका पत्रहरू अभिलेख हुन सक्छन्। यी लिखित हुन सक्छन् अथवा नलेखिएका भनेको मतलब विद्युतीय गैर विद्युतीय हुन सक्छन्। इलेक्ट्रिक पनि अहिले चाहिँ के छ त हामीसँग अभिलेखहरू छन्। भनेपछि अभिलेख भनेको कार्यालयको प्रयोजनमा सिर्जना हुने कागज पत्रहरूलाई हामी के भन्छौँ? अभिलेख भनेर भन्छौँ। रेकर्ड भन्छौँ नि हामी, त्यही त हो नि, अभिलेख भनेको रेकर्ड त हो, हैन? त्यसो भए अभिलेखलाई हामी के गर्न सक्छौँ? भविष्यको रूपमा प्रमाणमा राख्न सक्छौँ। यी अहिलेको अभिलेख भनेको कुनै निर्णय गर्ने कुरामा, कुनै पनि गतिविधिमा यसले जोड्ने काम गर्दछ। त्यसो भए अभिलेख व्यवस्थापन के हो त? अभिलेखलाई व्यवस्थित तरिकाले सङ्ग्रहित गर्ने प्रक्रियालाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। अभिलेख व्यवस्थापन माथि टपिक छँदैछ हाम्रो, अभिलेख व्यवस्थापनको परिचय। अघि चाहिँ हामीले अभिलेखको परिचय हेऱ्यौँ, अभिलेख के हो भन्ने कुरा अघि हामीले हेऱ्यौँ। अब चाहिँ हामी अभिलेख व्यवस्थापन के हो भन्ने कुरालाई हेर्छौँ। भनेपछि अभिलेख व्यवस्थापनलाई हामी के भन्न सक्छौँ त भन्दाखेरि अभिलेखको व्यवस्थित एवं वैज्ञानिक प्रयोग अभिलेख व्यवस्थापन। अभिलेखको व्यवस्थित एवं वैज्ञानिक प्रयोग नै के हो त? अभिलेख व्यवस्थापन। अथवा अभिलेख व्यवस्थापन भन्ने बित्तिकै यो व्यवस्थापकीय कार्य हो। यसमा हामी के गर्छौँ त भन्दाखेरि सम्पूर्ण अभिलेखलाई सुरक्षित रूपमा राख्ने र प्रयोग गर्ने गर्छौँ। भनेपछि अभिलेख व्यवस्थापन किन भन्ने कुरा हामी एकछिनमा हेरौँला। त्यसो भए अभिलेख व्यवस्थापनलाई हामीले जोड्ने हो भनेदेखि अभिलेख सिर्जनादेखि नष्ट नगर्दासम्मको सम्पूर्ण गतिविधि अभिलेख व्यवस्थापन। भनेपछि अभिलेख कागज उत्पत्ति भएदेखि त्यो कागजलाई नष्ट नगर्दा अथवा त्यो कागज डिस्पोज नगर्दासम्मको अवस्थालाई हामी के भन्छौँ? अभिलेख व्यवस्थापन भन्छौँ। त्यसो भए अभिलेख व्यवस्थापन गर्ने कुरामा हामीले त्यत्तिकै गर्न सक्दैनौँ। अभिलेख व्यवस्थापनमा चक्र छ। के छ अरे त? अभिलेख व्यवस्थापनको चक्र छ। यहाँ हेर्नुहोस् त यसलाई, थोरै यो महत्त्वपूर्ण छ है साथीहरू। अभिलेख व्यवस्थापनको चक्र, कहिलेकाहीँ चरण पनि भनिदिन सक्छ, तर चरणभन्दा बढी हामीलाई चक्र नै भन्छ। चरणभन्दा बढी हामीलाई के भन्छ? चक्र भन्छ। त्यसो भए यो भनेको के त भन्दाखेरि प्राप्ति, प्रयोग, भण्डारण, नष्ट। प्राप्तिलाई सिर्जना भन्न सक्छ है, क्रिएसन भन्छ, प्रयोगलाई एडमिनिस्ट्रेसन भन्छ, ठिक छ, संरक्षण भन्छौँ अथवा भण्डारण भन्छौँ, रिटेन्सन भन्छ, र अन्तिममा नष्ट, जसलाई हामी थन्को लगाउने, धुल्याउने अथवा डिस्पोजल भन्छौँ। त्यही भएर हामी अभिलेख व्यवस्थापन चक्रको लागि हामी कार्ड पनि भन्छौँ, ठिक छ। क्रिएसन, एडमिनिस्ट्रेसन, त्यसपछि हामीले के भन्यौँ त रिटेन्सन र डिस्पोजल भनेर हामीले कार्ड भनेर भनेका छौँ। अब यहाँ बुझ्नु होला अभिलेख व्यवस्थापनमा के के पर्छ, अभिलेख व्यवस्थापनको मुख्य तत्त्वहरू के के भन्यौँ भने पनि यही नै हो, ठिक छ। यहाँ के हुन्छ भन्दाखेरि सुरुमा अभिलेख नै आउँछ। जस्तो कागज पत्र कहाँबाट आउने त? कुनै ठाउँबाट पठाउने होला, आफूले पठाउने होला, चिठी होला, इमेल होला, रिपोर्ट होला, फाइल होला। यी के हुन् त? प्राप्ति हुन् क्या, सूचनाको प्राप्ति अथवा त्यो कागज पत्रहरू प्राप्त गर्ने कुरा। दोस्रोमा प्रयोग हुन्छ। प्रयोग भनेको त्यसलाई चाहिँ त्यसको बारेमा पढ्ने, हेर्ने, त्यसलाई फाइल गर्ने, त्यसलाई सुरक्षित तरिकाले राख्ने। तेस्रोमा चाहिँ भण्डारण। काम त हामीले गरिसक्यौँ, तर त्यो कागज कोही राख्नुपर्ने हुन्छ, कोही नराख्नुपर्ने हुन्छ। त्यसलाई वर्गीकरण गरेर के गर्ने त? सुरक्षित रूपमा भण्डारण गर्ने अथवा डिजिटल रूपमा सुरक्षित राख्ने होला, पोको बनाउने होला, फाइलमा राख्ने होला।
वन्दनाजी लेखिदिनु पर्छ पर्दैन? सी भनेको क्रिएसन, ए भनेको एडमिनिस्ट्रेसन, are भनेको रिटेन्सन भनेको भण्डारण भन्न खोजेको, बी भनेको डिस्पोजल। ठिक छ, कार भन्छ, पछि म नोटमा पठाइदिन्छु। अब बुझ्नु होला, भण्डारण भनेको सबै डकुमेन्ट हामीले भण्डारण गर्दैनौँ, केही त्यस्ता महत्त्वपूर्ण कागजपत्रलाई हामीले वर्गीकरण गरेर भण्डारण गर्छौँ र अन्तिममा नष्ट गर्छौँ, भनेको डिस्पोज गर्छौँ, धुल्याउने गर्छौँ, भनेको अब त्यो फेरि पनि प्रयोगमा नआउने कुरासँग जोडिन्छ। यसरी हामीले अभिलेख व्यवस्थापनमा अभिलेख व्यवस्थापनको चरणहरू छ अथवा चक्रहरू छ, जसलाई हामीले प्राप्ति, प्रयोग, भण्डारण, नष्ट भनेर जान्नुहोस्। यो भिभिआई छ है परीक्षाको लागि, सोधिन सक्ने सम्भावना धेरै छ, तर सोधेको छैन अहिलेसम्म, सोध्न सक्ने सम्भावना छ। प्राप्ति, प्रयोग, भण्डारण, नष्ट, फेरि पा प्र भ न भनेर सूत्र लाउने होइन है, किनभने भोलि प्राप्तिको ठाउँमा सिर्जना भनिदिन सक्छ, प्रयोगको ठाउँमा उपयोग भनिदिन सक्छ, भण्डारणको ठाउँमा संरक्षण भनिदिन सक्छ, नष्टको ठाउँमा धुल्याउने भनिदिन सक्छ, धुल्याउने भनिदिन सक्छ। अरू कुनै एबिसी शब्द के हुन सक्छ? शब्दको पछि नलाग्नुहोस्, त्यसको थिमको पछाडि लाग्नुहोस्। तर थिम भने के हो सर नभन्नुहोस्, त्यसको चुरो कुराको पछाडि मात्रै लाग्नु। मैले यति कुरा साथीहरूलाई निवेदन गरेँ। अब त्यसो भए हामी अभिलेखलाई महत्त्व एवं प्राथमिकताका आधारमा चार भागमा विभाजन गर्न सक्छौँ। कति भागमा विभाजन गर्छौँ रे त? चार भागमा विभाजन गर्छौँ। यो अति महत्त्वपूर्ण छ। कति महत्त्वपूर्ण छ? अति महत्त्वपूर्ण छ। किनभने परीक्षामा प्रश्न सोध्यो भने त्यो कागजातकै प्रकारहरूबाट यो कागजात कति वर्षसम्म राख्ने हो भनेर भन्छ, अथवा कति वर्षसम्म राख्न मिल्ने कागजातमा कुन वर्ष, प्रकारमा कुन वर्ष भन्छ। यहाँसम्म बुझ्नु भएको छ? फेरि खानासाना खाइहाल्नु भयो होइन, अब आत्तिएर अब सुत्दिने हो के पढ्नु, अभिलेख न सभिलेख भोलि हेर्नुलाई रेकर्डेड भन्ने होइन। साथीहरू घट्दै घट्दै गइसक्नुभयो। संरक्षणपछि धुल्याउने भनेको क्या मैले, तपाईँको नामै 1 2 3 4 छ, अब के जवाफ दिने? रिनाम त रिनाम गरेर रियल नाम लेख्नु होला है। 1 2 3 4 G, 1 2 3 4 G भन्न त मजा आएन नि त, ठिक छ। त्यसैले अब यो यस्तै हो होइन, बुझ्नुहोस् है, महत्त्वपूर्ण विषयवस्तु छ। किनभने भोलि तपाईँ कुनै ठाउँमा जानुभयो भने पनि कुरा जानेर बिग्रिँदैन। त्यहाँमाथि हामी त अहिले त परीक्षामुखी भएर तयारी गरिरहेका छौँ, माविको विज्ञापन खुलिसकेको छ, अलिक सिरियस हुनुहोस्, ठिक छ। ल, थिम भनेको के हो? यस्तो कुरा छोड्दैन न। थिम भनेको मुख्य विषयवस्तु हो, छोडिदिनुहोस्। ल, त्यसो भए अभिलेखका प्रकार, हामी अभिलेख व्यवस्थापनमै जोडिएका छौँ। अभिलेखको प्रकार, अभिलेखको प्रकार। ठिक छ तुलसीजी, सही लेख्नुभयो। हामी सुरुमा हेर्नेछौँ कुन तरिकाबाट हेर्छौँ भन्दा सजिलो तरिकाबाट हेर्छौँ, किनभने हामीले अप्ठ्यारो तरिकाबाट हेर्नु जरुरी छैन। हामी सजिलो एकदम सहज तरिकाबाट हेर्छौँ। अति महत्त्वपूर्ण, ठिक छ, अति महत्त्वपूर्ण सुरुमा हेर्छौँ हामी अति महत्त्वपूर्ण अभिलेखहरू। अति महत्त्वपूर्ण नामै के छ? अति महत्त्वपूर्ण। यो कहिल्यै पनि नष्ट हुँदैन। प्रकारहरू चारवटा छन्, छोडिदिनुहोस्। यो कहिल्यै नष्ट नगरिने। यसमा कहिले पनि नष्ट गरिँदैन। जस्तै सिमाना, नापी, ठिक छ, सम्पत्ति हस्तान्तरण, सम्पत्ति हस्तान्तरण, नक्सा, सन्धि, सम्झौता, यस्ता डकुमेन्टहरू कहिले पनि नष्ट गर्नु हुँदैन, ठिक छ। त्यसै गरी हामीले के भन्छौँ त? हात हतियार, हात हतियार, अदालतका फैसला, भोलि प्रश्न सोध्यो भने अदालतको फैसला, हात हतियार यी कस्ता कागजातमा पर्छन् पनि भन्न सक्छ, कति समयमा नष्ट गर्न सकिन्छ पनि भन्न सक्छ। त्यसै गरी हामी भन्छौँ मन्त्री परिषदका निर्णय, त्यसै गरी हामी भन्छौँ लाल मोहर लागेका कागजहरू। अब साथीहरूलाई लाल मोहर भनेको के हो भन्नुभयो भने स्ट्याम्प लगाएको भन्नु खोज्छ। फेरि स्ट्याम्प भनेको सबै होइन। लाल मोहर भनेको पहिला पहिला चाहिँ त्यो लाल मोहर लगाएका कागज भनेको चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने खालको सङ्केत त्यसले प्रदान गर्थ्यो। भनेको कुनै पनि त्यो कागजातहरू छ भने एकदम महत्त्वपूर्ण, लाल मोहर लागेको भने त्यसले ठुलो निर्णय गर्छ क्या, ठिक छ, ठुलो निर्णय गर्ने गर्दछ। नापीपछि ननापी, ठिक छ, नापीपछि ननापी, यो सम्पत्ति हो प्रभु, सम्पत्ति मेट्ने बेला भयो साथी, यहाँ सोध्दै हुनुहुन्छ। लौ न सियाजी, हामी यहाँ पुगिसक्यो, तपाईँ यहाँको सोध्दै हुनुहुन्छ, कहाँ हराउनु भएको? ठिक छ, लाल मोहर भनेको बुझ्नुभयो नि, लाल मोहर भनेको एकदमै महत्त्वपूर्ण कागज हो भन्ने तरिकाले त्यसले दिने निर्णय महत्त्वपूर्ण दिन्थ्यो र त्यहाँनिर चाहिँ स्ट्याम्प त्यो खालको लगाइन्थ्यो भन्ने प्रकृति मात्र हो। भोलि प्रश्न सोध्यो भने लाल मोहर लागेका कागजपत्रहरू कस्ता कागजपत्र हुन् अति महत्त्वपूर्ण, जुन कहिले पनि नष्ट गर्न सकिँदैन। बुझिन्छ? ओके। सन्धि भनेको के हो भन्नुहुन्छ वन्दनाजी? सन्धि होइन, सन्धि। सन्धि भनेको मतलब सुगौली सन्धि सुन्नुभयो? साथी, सुगौली सन्धि सुन्नु भएको थियो? महाकाली सन्धि, गण्डक सन्धि, काली महाकाली सन्धि सुन्नु भएको थियो? अरू नसुने नि सुगौली सन्धि त सुन्नु भएको थियो नि। ओ, सन्धि भनेको दुई पक्ष बिचको सहमति हो, यति बुझिबक्स्योस् है। हस्, फेरि मनुराईजी आउनुभयो। सन्धि भनेको प्रश्न, अब यहाँभन्दा के प्रश्न चाहियो? यहाँभन्दा के प्रश्न चाहियो? तपाईँलाई भोलि यो प्रश्न सोध्दैन, सन्धि भनेको के हो? ए, त्यस्तो प्रश्न हुँदैन नि। सन्धि भनेको यति बुझ्नुहोस्, महत्त्वपूर्ण निर्णय हो दुई पक्षको अथवा तीन पक्षको। भोलि परीक्षामा सन्धि भनेको के हो? ए, दुई पक्षको सहमति, बी, एकल निर्णय, त्यस्तो हुँदैन कि। बुझ्नु न, कुरा चाहिँ बुझ्नु क्या, अरू नबुझे पनि नापी, सन्धि, अदालतका लालमोहर लागेका नापी, नक्सा, जग्गा, सिमाना आदि कागजपत्र कहिल्यै नष्ट गर्न पाइँदैन। कहिले भने कहिले पनि पाइँदैन, ठिक छ, कहिले भने कहिले पनि पाइँदैन, यति कुरा बुझ्नुहोस्। अब नसोधे सरलाई प्रश्न सोध्नुहोस् भन्नुहुन्छ, सरले सोध्यो भने जवाफ दिनुहुन्न भन्नु होला, प्रश्न सोध्न चाहिँ नछोड्नुहोस् है, म जवाफ दिन पनि छोड्दिनँ। साथीहरूलाई नयाँ नयाँ शब्द हुन्छ नि, युनिक हुन्छ क्या, के हो के हो जस्तो क्या होइन। ल ठिक छ, फेरि त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँहरूलाई पनि पर्छ क्या, त्यो कुरा बुझाउन सजिलोसँग सकिन्छ, तर त्यो के शब्दले बुझाउने भन्ने कुरा ठ्याक्कै आइडिया आउँदैन क्या कहिलेकाहीँ, होइन? के भनेर बुझाउँदाखेरि चाहिँ तपाईँले छिटो बुझ्नुहुन्छ भन्ने कुरा हो। त्यही भएर सन्धि भनेको के, अहिले एकछिनपछि सर फैसला भनेको के हो भन्नु न, मैले के भन्ने होइन, एकछिनपछि सर निर्णय भनेको भन्नु भने फेरि गाह्रो हुन्छ नि त। त्यही भएर हरेक शब्दको अर्थ नखोज्नुहोस्, तर नबुझेको कुराको चाहिँ अर्थ खोज्नुहोस् है। र कन्सेप्ट यति चाहिँ बुझ्नुहोस्, अरू नबुझे पनि यी कागजपत्रहरू कहिले नष्ट गर्न पाइँदैन। अब नष्ट हुन्छ कि हुँदैन? अब नष्ट हुन्छ कि हुँदैन प्रभु? अब कहिले नष्ट हुँदैन है दिमागबाट पनि। अब कुराकानी बुझ्नु, अब अति महत्त्वपूर्ण हो भने अब दोस्रोमा महत्त्वपूर्ण, ठिक छ, दोस्रोमा महत्त्वपूर्ण कागजात, अभिलेख भनेको चाहिँ अभिलेखै शब्द लेख्नु फेरि झुक्नुहुन्छ। अभिलेख, यस्ता अभिलेख 10 देखि 20 वर्ष, 10 देखि 20 वर्ष सुरक्षित राख्नुपर्छ। 10 देखि 20 वर्ष सुरक्षित राख्ने। कति समय राख्ने? 10 देखि 20 वर्ष सुरक्षित राख्ने। के के सर भन्नुहुन्छ भने सूचना, खरिद प्रक्रिया, सूचना, खरिद प्रक्रिया, ठिक छ। ठेक्कापट्टा, ठेक्कापट्टाका कागजात, त्यसै गरी महत्त्वपूर्ण प्रतिवेदन, ठिक छ। महत्त्वपूर्णमा अरू के के पर्ला भन्दाखेरि बोलपत्र, बोलपत्र सम्बन्धी कागजात। अब साथीहरूलाई सोध्नु मन लाग्यो होला है, बुकमा सेम लेखेको छ भन्न चाहिँ अब सेम होला नि, अब बुकभन्दा फरक लेखेको भयो त। बोलपत्र भनेको के हो सर भन्नु होला। बोलपत्र भनेको चाहिँ ठेक्का नै हो है एक हिसाबले। तपाईँले बुझ्दाखेरि बोलपत्र भनेको ठेक्का नै हो भनेर बुझ्नु होला, किन धेरै बुझ्न थाल्यो भने बुझिँदैन। त्यसै गरी राहदानी सम्बन्धी, राहदानी सम्बन्धी यो भनेको पासपोर्ट सासपोर्ट हुन्छ नि, वैदेशिक यी डकुमेन्टहरू चाहिँ महत्त्वपूर्ण डकुमेन्टसम्म हामी जोड्छौँ, ठिक छ। सामान्य तरिकाले तपाईँले बुझ्नु होला, खरिद प्रक्रिया, ठेक्कापट्टासँग सम्बन्धित कागजातहरू, ठिक छ। र हामीले यहाँ प्रतिवेदन पनि महत्त्वपूर्ण प्रतिवेदन भनेका छौँ। यी चाहिँ 10 देखि 20 वर्ष सुरक्षित राख्नुपर्छ। र भोलि प्रश्न सोध्यो भने 10 देखि 20 वर्ष सुरक्षित राख्नुपर्ने कागजातमा तल मध्ये कुन पर्छ कुन पर्दैन भन्न सक्छ। अब अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, तेस्रोमा आउँछ उपयोगी, ठिक छ। तेस्रोमा आउँछ उपयोगी, उपयोगी अभिलेख। यो भनेको 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने, 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात। यो चाहिँ के हो त भन्दा दैनिक कार्यालयका कागजपत्र, दैनिक रूपमा के कस्ता कागजातहरू उत्पत्ति हुन्छन् त, दैनिक रूपमा प्राप्त हुने कागजातहरू, ठिक छ। त्यसै गरी वार्षिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, अब लेखा परीक्षण प्रतिवेदन, बिल, विभिन्न खालका भरपाई, विभिन्न खालका निवेदन आदि, बिल, भरपाई, ठिक छ। विभिन्न खालका निवेदनहरू। अब अरू हामीले हेर्ने भने परिपत्र हुन सक्छ, परिपत्र। यी चाहिँ के हुन् त भन्दाखेरि उपयोगी हुन्। र अब चौथो नम्बरमा म यी लेख्छु, थोरै छ। चौथो नम्बर भनेको कम महत्त्वपूर्ण अभिलेख भन्नुहोस्। यो चाहिँ खासै उपयोगी होइन, 1 वर्षसम्म राखिदिउँ भन्ने कुरा, 1 वर्षसम्म राख्ने। नामै के लेख्नु हामीले? कम महत्त्वपूर्ण क्या, नामै के राख्यौँ त हामीले? कम महत्त्वपूर्ण। जस्तै बिजक भनेको सर भन्नुभएको छ, बिजक भनेको बिल नै हो क्या एक हिसाबले। शब्द चाहिँ यसमा बिजक भन्छ नि, बिल बिजक भने जस्तो हो क्या, बिजक भनेको नि एक हिसाबले बिल नै हो भनेर बुझ्नुहोस्, ठिक छ। ओके, त्यसको त पुरै व्याख्यामा जान थाल्यो भने धेरै समय लाग्छ क्या, त्यही भएर बिल र बिजक उस्तै हो भनेर बुझ्नुहोस् भइहाल्यो। कम महत्त्वपूर्ण अभिलेख, यसमा खासै महत्त्वपूर्ण हुँदैन। जस्तै साधारण कागजपत्र, शुभकामना कार्ड, शुभकामना कार्ड, विभिन्न खालका निमन्त्रणा, ठिक छ। सर परिचय पत्र हो कि के लेख्नु भएको? के को परिचय पत्र हो प्रभु? ओ उपाध्यायजी, के को परिचय पत्र? यो परिपत्र, यहाँ परिमा किन चय थप्या त? हे प्रभु, यो परि, यो पत्र अनि परिचय पत्र हुन्छ? परिपत्र भनेको माथिल्लो निकायले यो काम गर्नुहोस् भनेर दिएको पत्र हो के? आफूले पठाएको पत्र, अरूले पठाएको परिपत्र के? के भनौँ र खै प्रभु। ल ठिक छ, भोलि पर्सि बुझिहाल्नुहुन्छ नि। अब यस्ता खालका सामान्य निर्देशन, अब विदाका निवेदनहरू हुन्छन् नि, सामान्य सामान्य जिम्मेवारी दिएका पत्रहरू, यी चाहिँ के हुन् त? खासै उपयोगमा नआउने कागजातहरू हुन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ठिक छ, ल लेख्दै गर्नु होला। एक दुईटा कुराहरू यहाँनिर म तपाईँहरूलाई जानकारी गराउँछु। यो अभिलेख व्यवस्थापनसँग हामीले जोडेर हेऱ्यौँ, कस्तो प्रश्न सोध्छ भन्ने कुरा अथवा सोधेको छ भन्ने कुरा हामी एकछिनमा हेरौँ। खासै यहाँबाट अहिलेसम्म प्रश्न चाहिँ सोधेको छैन है, सोध्न सक्ने कुरा मात्रै हामी हेर्छौँ, लाइसेन्समा धेरै सोधेको छैन। अभिलेख व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको भन्यो भने विद्यालयमा प्रधानाध्यापक एउटा नम्बरमा, दोस्रोमा त्यहाँको लेखापालको दोस्रो नम्बरमा। प्रश्न कसरी सोध्छ त्यसको आधारमा तपाईँले उत्तर छनौट गर्नुपर्छ। अहिले कसको भने मुख्य जिम्मेवारी प्रधानाध्यापकको, लेखापालको पनि हुनसक्छ, अरूको कम हुन्छ। र यो अभिलेख व्यवस्थापन गरेपछि के फाइदा हुन्छ भन्दाखेरि विद्यालयको प्रगति प्रतिवेदन त्यहीँबाट निस्किन्छ अथवा जुनसुकै संस्थाको प्रगति प्रतिवेदन निस्किन्छ, उसको गतिविधिको बारेमा जानकारी राख्न सकिन्छ, भोलि कुनै काम गर्नु पर्यो भने त्यसको निर्णय निकाल्न सकिन्छ, कार्यालयको अवस्थाको बारेमा थाहा हुन्छ। कापी किताब पुस्तकहरू कस्ता अभिलेख अन्तर्गत पर्दछन् भन्नुभएको छ, कम महत्त्वपूर्णमा, कम महत्त्वपूर्णमा। तर त्यही किताब पनि लेखा परीक्षणको चाहिँ किताब हो भने फेरि क्लियर हुन्छ नि त। लेखा परीक्षणकै किताब हो भने उपयोगीमा हो, तर तपाईँले सामान्य किताब किन्नुभयो भने त तपाईँको प्रयोजनको लागि हो नि त, त्यो भएर त्यस्तो खालको हुँदैन। तपाईँलाई प्रश्न सोद्धा यी प्याटर्नभन्दा बाहिर रहेर प्रश्न सोध्दैन, किनभने यो अभिलेख वर्गीकरण पुरै त्यो कानुनी रूपमै स्पष्टसँग भएको व्यवस्थालाई हामीले यहाँनिर सेयरिङ मात्रै गरेको। म जोड्दै थिएँ, यो अभिलेख व्यवस्थापन गरेपछि जुन शैक्षिक संस्था अथवा सरकारी निकायलाई के फाइदा पुग्छ त भन्दाखेरि कुनै कुराको निर्णय गर्न, दैनिक कार्यालयलाई सञ्चालन गर्नका लागि, कसैलाई जिम्मेवारी दिनका लागि, कुनै कुराहरूको चाहिँ वास्तविकता अवस्था पत्ता लगाउनका लागि त्यसको आवश्यक पर्छ। र अभिलेखहरू सबै महत्त्वपूर्ण हुँदा रहेनछन्, त्यसको अवस्था अनुसार यिनीहरूको प्रयोजन फरक फरक हुँदो रहेछ। र अभिलेखमा के के कुरा हुनुपर्छ भन्दा अभिलेख स्पष्ट हुनुपर्छ, अभिलेखले दिन खोजेको सन्देश प्रष्ट हुनुपर्छ, अभिलेख छिटो खालको हुनुपर्छ, छिटो पुग्ने हुनुपर्छ, छरितो खालको हुनुपर्छ, ठिक छ। त्यसले दिन खोजेको कुरा चाहिँ स्पष्ट हुनुपर्छ, एकदम मुख्य कुरा, ठिक छ। हो, यस्ता खालका गुणहरू बोकेको हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ, सहज खालको हुनुपर्छ र त्यो चाहिँ प्रयोग गर्न अथवा त्यो अध्ययन गर्नलाई सजिलो खालको चाहिँ अभिलेखहरू हुनुपर्छ भन्ने कुरा रहन्छ। यति कुरा मैले साथीहरूलाई अभिलेख व्यवस्थापनबाट जोड्ने कोसिस गरेँ, ठिक छ। ल, यति भयो भने सामान्य कुरा हामी बुझ्न सकिनुपर्छ। अब यो लाइसेन्समा तपाईँहरूको टपिक नै एकदमै धेर छ कि, टपिक एकदमै धेर छ, प्रश्न थोरै सोध्छ, सबै समेट्नै सक्दैन क्या, किनभने पढ्नु धेर, प्रश्न थोर सोधेपछि सबै कुरा समेट्ने भन्ने कुरा त हामी त समेटेर पढ्छौँ, तर परीक्षामा चाहिँ कति समेट्ने कति नसमेट्ने भन्ने कुराहरू चाहिँ हुनसक्छ। मैले यति कुरा साथीहरूलाई जानकारी गराएँ। आज हामीले महत्त्वपूर्ण दुईवटा विषयवस्तुमा छलफल गऱ्यौँ, एउटा गुनासो पेटिका अथवा गुनासो व्यवस्थापनको सन्दर्भमा, दोस्रो भनेको अभिलेख व्यवस्थापनको सन्दर्भमा। ठिक छ साथीहरू, बुझ्दै हुनुहुन्छ? हेलो हेलो, ठिक छ, बुझ्नु भएको होला। नबुझ्नु भएको हो भने पनि रेकर्डेड क्लास हेर्नु हुन मैले अनुरोध गरेँ। पछि बाँकी रहेका कन्टेन्टहरू केही प्लस माइनस गर्नु पऱ्यो भने पिडिएफ नोटमा आउँछ, त्यो गर्न सक्नुहुन्छ। फेरि हामी एमसिक्यू सेसनमा जोडिन्छौँ, त्यहाँ पनि केही छलफल गर्नेछौँ।
हे उपेन्द्रजी, के को दर्ता चलानी टिप्पणी त्यो पर्दैन। अभिलेखमा के को दर्ता चलानी आउँदैन प्रभु, अथवा किताबमा होला त छोडिदिनुहोस्। अब यहाँ दर्ता चलानी टिप्पणी प्रतिवेदन ती पढिँदैन है, त्यो जरुरी छैन, किनभने हामी शिक्षक सेवासँग जोडिएर छलफल गर्दैछौँ। ल यति भने मैले। साथीहरू रेडी भइसक्नुभयो, म यहाँ रेडी हुन पाएन, समस्या त यहाँ छ नि त प्रभु, के गरौँ, खोज्नु पऱ्यो मैले पनि प्रश्न होइन। ल पाउन सकिनँ, तपाईँहरू रेडी भइसक्नुभयो होइन? ल ठिक छ। गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समितिमा कतिजना भनेको छ? सजिलो प्रश्न भयो, 7 जना। ल यसको सही उत्तर हप्तामा कति त एकपटक है। र अभिभावक र शिक्षकसँगको सरोकारवाला सम्बन्धलाई कस्तो खालको सुशासनले जनाउँछ भन्नु खोजेको छ। ल यसको सही उत्तर हो, गेस गर्नु पर्यो नि प्रभु। सामाजिक व्यवस्थापक के हुँदैन नि त, सामाजिक हो नि त, किनभने त्यो समाज सम्बन्धसँग जोड्ने कुरा रह्यो नि। थोरै कुरो बिग्रियो क्या साथीहरू, ठिक छ ल, थोरै कुरो मिस्टेक भयो क्या। के गर्ने, कुरो मिलाउँदा मिलाउँदै कुरो बिग्रियो के। विद्यालयले सार्वजनिक सुनवाई किन गर्नुपर्छ भन्छ? विद्यालयमा सुशासन कायम गर्नलाई। निमावि लाइसेन्समा सोधे प्रश्न हो, प्रश्न नम्बर 5 हेर्नुहोस् त। उत्तर अप्सन सी, विद्यार्थीको गोपनीयता र सुरक्षित सुनिश्चित हुने गरी विद्यार्थीले देख्ने ठाउँमा, विद्यार्थीले देख्नु पनि पर्यो, गोपनीयता हुनु पर्यो। सहजै भेट्ने र देख्ने गरी मूल गेटमा त्यो पनि भएन, किनभने गोपनीयता हुनु पर्यो नि त। अप्सन सीले क्लियर गरेको छ क्या यो लाइसेन्समा सोधे प्रश्न, गत वर्ष माविलाई सोधे प्रश्न, प्रश्न नम्बर 6 गत वर्ष माविलाई सोधे प्रश्न। हुन्छ साथीहरूले चोरेरै हो त उत्तर पत्ता लगाएको, चोरेरै हो कि के लोजिकले? ल मलाई भन्नुहोस् ल, लोजिक दिनुहोस्, लोजिक दिनु पऱ्यो नि, त्यत्तिकै बी भनेर पाइन्छ? त्यत्तिकै बी भनेर पाइन्छ?
लोजिक चाहियो प्रभु, लोजिक। लोजिक भनेपछि साथीहरू एतिर फर्किनु भयो होइन। अब सुन्नुहोस् है, लोजिक भनेपछि साथीहरू एतिर फर्किनु भयो क्या। अब एमा चाहिँ के लोजिक दिनुहुन्छ? अब सुन्नुहोस्, सुशासन ऐन 2064 ले सरकारी निकायले गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितताको सम्बन्धमा प्रत्येक 3 दिनमा गुनासो पेटिका खोल्नुपर्ने भनेर लेखेको छ। लेखेको शब्द हेर्नुहोस् त, अघि लेखेको नोटमा थियो कि थिएन? गुणस्तर, प्रभावकारिता र त्यसमा हुने अनियमितता भन्ने शब्द मैले हुबहु लेखाइदिएको छु र यो गत वर्ष सोधेको प्रश्न हो। फेरि विद्यालयमा भने सर हप्तामा एक दिन त्यो पनि हो, तर त्यो हप्तामा एक दिन चाहिँ हामीले भनेको विद्यालय त्यो गुनासो सुनुवाई पेटिका त्यो गुनासो सुनुवाईसँग सम्बन्धित 74 को कुरा हो। तर यहाँ त विद्यालयभन्दा पछाडिका सबै शब्द सेम छ नि त, त्यही भएर यसको उत्तर अप्सन बी है त। ठिक छ, बी नझुक्किनु होला है, किनभने हामीले अघि लेखेको त्यो कानुनमा भएको कुरा हामीले फेर्न पाउँदैनौँ नि त। काम, कारवाही, गुणस्तर, प्रभावकारिता हुन सक्ने अनियमितताको सम्बन्धमा भनेको छ नि, प्रश्न छ। त्यस्तो त लेखेको छैन नि त उता 74मा। खासै आउँदैन भन्नुहुन्थ्यो भन्नुभएको छ। हे प्रभु, मैले गुनासो पेटिकाबाट आउँदैन भनेको छैन क्या, अभिलेखबाट मात्रै कम सोध्छ भने। मैले अघि नै साथीहरू गत वर्ष सोधेको म त्यही खालको प्रश्न लास्टमा राख्छु है भने नि त। यस्तो हुन्छ हो मनु राईजी, एभ्री वान एसएमएस हटायो भने तपाईँहरूको यहाँ च्याटै आउँदैन त नि के गर्नुहुन्छ? ठिक छ, एमसिक्यूमा एभ्री वान त हुनै पर्यो नि, नत्र भने आउँदै आउँदैन। ल, गुनासो सुन्ने शिक्षक नियुक्तिका लागि विवेश समक्ष कसले सिफारिस गर्छ? गुनासो सुन्ने शिक्षक हुन्छ, ठिक छ, गुनासो सुन्ने शिक्षक हुन्छ विद्यालयमा, त्यो 7 जना समितिकोमा चाहिँ त्यो सदस्य सचिवको रूपमा, त्यसलाई चाहिँ कसले नियुक्ति गर्ने त भन्दा विद्यालय व्यवस्थापन समितिले। विद्यालय व्यवस्थापन समितिले नियुक्ति गर्ने, अनि त्यहाँ सिफारिस चाहिँ कसले गर्ने त भन्दाखेरि हेड सरले गर्ने, अप्सन एले गर्ने है त। ठिक छ, अप्सन एले चाहिँ के गर्ने? ल, अभिलेख व्यवस्थापनको प्रश्न छ। अभिलेखको सम्बन्धमा कुन भनाइ गलत छ? अभिलेखको सम्बन्धमा कुन भनाइ गलत छ? सरस्वती हेर्नुहोस् भइहाल्छ। हो साथी, अप्सन बी। सन्जुजी, अर्को के नाम छ? अप्सन सी चाहिँ हो नि त। सबै अभिलेख अति महत्त्वपूर्ण हुँदैन। लाल मोहर लागेका कस्ता अभिलेख हुन्? यसको उत्तर अप्सन बी अति महत्त्वपूर्ण। ठिक छ, अति महत्त्वपूर्ण हुन्छ। यसको उत्तर अप्सन डी प्रधानाध्यापक। यदि यहाँ ए र डी दुवै भन्थ्यो भने दुवै हुन सक्थ्यो है। ल, यसको उत्तर अप्सन डी, किनभने अभिलेख विशिष्ट हुनुपर्छ, सहजै प्राप्त गर्ने सूचनामूलक हुनुपर्छ। अभिलेख व्यवस्थापनको चक्रको क्रममा कुन सही छ? अभिलेख व्यवस्थापनको चक्रको क्रम कुन सही छ? यसको उत्तर अप्सन सी सिर्जना, वर्गीकरण, भण्डारण, तुल्याउने। सर अनि यहाँ त वर्गीकरण आयो त, वर्गीकरणलाई हामीले वर्गीकरण गरेर प्रयोग गर्ने भन्ने पनि बुझ्नुपर्ने हुन्छ। आजको अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न, शिक्षक सेवा आयोगले उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको कति वर्षपछि परीक्षा सम्बन्धी कागजात तुल्याउने व्यवस्था छ?
त्यसो भए यो चाहिँ मैले भनेको थिइनँ है क्लासमा, नभनेको कुरा त फेरि भन्नु भएन नि त। अब यो चाहिँ उजुरी परेको अवस्थामा बाहेक एक वर्षपछि शिक्षक सेवा आयोगले नतिजा प्रकाश भएको एक वर्षपछि चाहिँ परीक्षा सम्बन्धी कागजातहरू चाहिँ धुल्याउने, धुल्याउने भनेको नष्ट गर्ने है, यति कुरा बुझ्नु। ओ बाबा सबै मिल्यो, लौ न प्रभु कति जान्ने हो अमृताजी, ल thank you है त। हस्, के छ क्लास कस्तो लाग्दैछ भन्नुहोस् त? हामीले कन्टेन्ट अलिक धेरै पढ्ने कोसिस गरेका छौँ है, साथीहरूले महसुस गर्नुभएको छ, हामी अलिक धेरै पढ्ने र बुझेर पढ्ने अभियानमा जोडिएका छौँ, किनभने कन्टेन्ट त जति गहिराइमा गयो त्यति धेरै छ, तर परीक्षाका लागि उपयुक्त तरिकाले हामी जोडिएर छलफल गर्दैछौँ। यति कुरा मैले साथीहरूलाई जानकारी गराएँ। जति पनि साथीहरू क्लासमा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। 2 आवर्सको क्लास भन्दा चाहिँ आज पनि झन्डै 1.25 घन्टा क्लास भएको छ, त एक दुई दिनमा विष्णु सरले टाइम म्यानेज गर्नुहुन्छ भइहाल्छ। रेकर्डेड क्लास आउँछ है, तर रेकर्डेड क्लास चाहिँ यस्तो हुन्छ है, आजको आजै चाहिँ।